नमस्कार, यो खबर भित्रको खबर हो। म विष्णु बसौला। दर्शकवृन्द, भ्रष्टाचार, अनियमितता, ठगी र अनैतिक काम जताततै भइरहेको छ। आर्थिक चलखेल र कमिसनको चक्कर हरेक क्षेत्रमा छ। ठेक्का प्रक्रियामा आर्थिक अनियमितता र नीतिगत भ्रष्टाचार पनि सामान्य भएको छ। पहुँचका भरमा ठेक्का दिने र अस्वाभाविक तरिकाले सम्झौता अवधि लम्ब्याउने क्रम पनि बढ्दै गएको छ। सार्वजनिक खरिद ऐनमा सामाजिक तथा सरकारी स्वामित्वको सामान बिक्री गर्नु पूर्व ठेक्का सम्झौता गरिनुपर्ने प्रावधान राखिएको छ। मापदण्ड पुरा गरेको र बढी रकम दिन तयार संस्था वा कम्पनीलाई सामान बेच्नुपर्ने हुन्छ। नदीजन्य स्रोतको परिचालनको जिम्मा स्थानीय तहलाई दिएको छ। स्थानीय तहको क्षेत्राधिकारमा पर्ने नदीजन्य स्रोत परिचालन गर्नु पूर्व ठेक्का सम्झौता गरिनुपर्ने प्रावधान राखिएको छ। तर नीतिगत प्रावधानलाई झापाको अर्जुनधारा नगरपालिकाले कार्यान्वयन गरेको छैन। ठेक्का सम्झौता बिनै नगरपालिका भित्र पर्ने बिरिङ र टाङटिङ खोला दोहन भइरहेको छ। व्यवसायीले आफू खुसी निर्माण सामग्री ओसारिरहेका छन्।
इलामबाट अर्जुनधारा वडा नम्बर 1 हुँदै झापा बग्ने बिरिङ खोलालाई वर्षायाममा झापाकै दुःखको रूपमा हेर्ने गरिएको छ। माटे, साधुटार, टप्पु, सिस्ने, मदनपुर, शनिश्चरी, भाङबारी, रातेखाल लगायतका क्षेत्रका बासिन्दाहरू हरेक वर्षाको समयमा बिरिङ खोलाबाट सास्ती बेहोर्न बाध्य छन्। बिरिङ खोला र त्यसका शाखा खहरेहरूका कारण हरेक वर्षायाममा खोलाको दुईतर्फको किनारा समेत कटान हुँदै आएको छ, जसका कारण नदी वरिपरि रहेका स्थानमा वर्षायाममा ठूला साना दर्जनौं पहिरो समेत जाने गरेका छन्। त्यसो त ठूलो नेते र सानो नेतेको कटान र बाढीको मार पनि स्थानीयहरूको लागि कम छैन। उता वडा नम्बर 2 हुँदै बग्ने टाङटिङ खोलाले पनि हरेक वर्ष जसो खेतीयोग्य जमिन कटान गर्दै आएको छ। वर्षा सिजनमा टाङटिङ नदीले राते गाउँ, गाँजाबारी, दुधे, लाम्चेटार, सहकाले, बाह्रमुरे, खुद्नाबारी, सातकटेरी लगायत अन्य बस्तीहरू जोखिममा समेत पर्दै आएका छन्। हो, त्यहाँ यस्तै छ। वर्षायामभरि खोलाले स्थानीयलाई दुःख दिन्छ, तर वर्षायाम सकिएपछि स्थानीय र बाठाटाठाले खोलाको दोहन सुरु गर्छन्। यी खोलालाई गरी खाने पेसा बनाउँछन्। अन्य खोलामा भन्दा अत्याधिक गिटी बालुवा रहेको बिरिङ खोला धेरै व्यापारीको लागि छिट्टै कमाउने ठाउँ समेत बन्दै गएको छ। हेर्नुहोस्, यो झापाको अर्जुनधारा नगरपालिकामा पर्ने बिरिङ र टाङटिङ खोलाकै दृश्य हो। यी खोलामा अहिले नदीजन्य सामग्री उत्खनन तथा सङ्कलन गर्न ठेक्कासम्म लाग्न सकेको छैन। खोलामा ठेक्का लाग्न नसकेपछि अहिले यी खोलामा अनाधिकृत दोहन कार्य निरन्तर जारी छ। नगरपालिकाले पटक पटक ठेक्का आह्वान गर्दा पनि ठेक्का लाग्न नसकेपछि अहिले बिरिङ र टाङटिङ खोलाबाट दैनिक यसरी नै अनाधिकृत नदीजन्य सामग्री उत्खनन तथा सङ्कलन हुने गरेको छ। ठेक्का नलागे पनि बाठाटाठाहरूले दैनिक सयौंको सङ्ख्यामा ट्र्याक्टर तथा टिप्पर मार्फत नदीजन्य सामग्री निर्वाध रूपमा ओसार पसार गरिरहेका छन्, कमाउ धन्दा चलाइरहेका छन्।
झापाको अर्जुनधारा नगरपालिकाले नगर क्षेत्रभित्र रहेका नदीको पटक पटक सूचना आह्वान गर्दा पनि ठेक्का लाग्न सकेको छैन। नदीजन्य वस्तु सङ्कलन तथा उत्खननबारे ठेक्का नलागे पनि दैनिक यी नदीहरूबाट सयौंको सङ्ख्यामा ट्र्याक्टर तथा ट्रिपरले नदीजन्य सामग्री उत्खनन गरिरहेका छन्।
हो, झापाको अर्जुनधारा नगरपालिकाले उपयुक्त कदम चाल्न नसक्दा यतिखेर बिरिङ र टाङटिङ खोलाबाट करोडौं मूल्यको नदीजन्य पदार्थको गैरकानुनी रूपमा निकासी भइरहेको छ। केही बाठाटाठाले नगरपालिकाको कमजोरी र निहिरपनको फाइदा उठाउँदै यी खोलाबाट अनाधिकृत करोडौं रुपैयाँ बराबरको नदीजन्य पदार्थको बिक्री वितरण गरिरहेका छन्।
हो, खोलाबाट दैनिक सयौं टन ढुङ्गा, गिटी र बालुवा निकाल्ने गरिएको छ। ठेक्का सम्झौता पूर्व नदीजन्य स्रोत दोहन हुँदा पनि अर्जुनधारा नगरपालिका मौन बसेको छ। नदीजन्य स्रोतको गैर कानुनी तरिकाले दोहन भएपछि नागरिक भने असन्तुष्ट बनेका छन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, झापाको अर्जुनधारा नगरपालिकामा भइरहेको अवैधानिक खोला दोहनको चर्चा गरिरहेका छौँ। आज नगरपालिकाले 3 पटक नदीजन्य स्रोतको उत्खननका लागि ठेक्का आह्वान गरे पनि व्यवसायीले चासो देखाएनन्। अहिले जनप्रतिनिधिकै मौनताका बीच व्यवसायीले मनोमानी तवरबाट खोला दोहन कार्य गरिरहेका छन्।
अर्जुनधारा नगरपालिकामा पर्ने बिरिङ र टाइटिङ खोला आसपासका सबैलाई थाहा छ, यतिखेर अहिले यी खोलाबाट नदीजन्य पदार्थको गैर कानुनी रूपमा उत्खनन जारी छ। यसरी भएको गैर कानुनी दोहनबाट नगरपालिका र स्थानीय प्रशासनलाई करोडौं मूल्यको घाटा समेत लागेको छ। उता अर्जुनधारा नगरपालिकाले भने पटक पटक सूचना प्रकाशन गर्दा पनि यी खोलाहरूमा नदीजन्य पदार्थको ठेक्का लाग्न नसकेको बताउँदै आएको छ। अहिले यी खोलाहरूमा नदीजन्य पदार्थको गैर कानुनी रूपमा उत्खनन भएको पनि 6 महिनाभन्दा बढी भइसकेको छ। तर यसलाई रोक्नका लागि कोही पनि अग्रसर भएको देखिँदैन। खोलामा गैर कानुनी तवरले नदीजन्य पदार्थको दोहन भइरहेको देख्दा देख्दै पनि कारबाही गर्न नसक्ने नगरपालिकाले आफूहरूले 3-3 पटकसम्म ठेक्का आह्वान गर्दा पनि खोलामा नदीजन्य पदार्थको उत्खननको लागि भनेर ठेक्कामा कोही नआएको बताउँछन्। नगरपालिकाले मङ्सिर 4 गते पहिलो तथा मङ्सिर 22 गते दोस्रो पटक ठेक्का सूचना प्रकाशन समेत गरेको थियो। कुनै फर्म तथा कम्पनीले ठेक्का नभरेपछि पुस 13 गते नगरपालिकाले अर्को नयाँ सूचना निकालेको थियो। तर हालसम्म यी खोलामा नदीजन्य पदार्थको उत्खननको लागि भनेर ठेक्का लाग्न सकेको छैन। यी खोलाका नदीजन्य सामग्री उत्खनन तथा सङ्कलनका लागि नगरपालिकाले 4,18,92,000 रुपैयाँको ठेक्का समेत आह्वान गरेको थियो।
हामीले हिजो जतासुकै खन्न पाउँथ्यौँ, हिजो जिल्लाले लगाउँथा, अब नगरपालिकाले आएर हामीलाई त्यो नियन्त्रित कुण्ठित पो गरिदिने भयो भन्ने खालको चाहिँ समाधान देखाउनु खोज्ने हुँदाखेरि अर्को चाहिँ समस्या उत्पन्न हुन गयो। यो समस्यालाई हामीले व्यवस्थापन गर्दै अगाडि लिएर जानको निम्ति बढीभन्दा बढी प्रवर्धन गर्नुपर्ने काम, हामीले नम्बरीवाला जमिनहरू चाहिँ नम्बरीमा जमिन फस्ने नम्बरीदार साथीहरूसँग पनि हामीले छलफल गरेका छौँ। त्यो बिरिङ प्रणाली, ट्याङटिङ अप्पर र ट्याङटिङ डाउन प्रणालीका साथीहरूसित पनि छलफल र पछिल्लोचोटि राष्ट्रपति चुरेलले बनाइदिएको त्योसँग पनि छलफल, मजदुरहरूसँग छलफल, ट्र्याक्टर धनीहरूसँग छलफल, क्रसर धनीहरूसँग छलफल र राजनीतिक दलहरूसँग पनि पटक पटक छलफल गरेर अब हिजोको जस्तो राज्य सत्ता होइन यो राज्य सत्तामा हरेक नागरिकलाई सुशिक्षित हुने अधिकार छ, हरेक नागरिकलाई सचेत र सजग बनाउनुपर्छ र सचेतनतापूर्वक देशलाई माया गर्नुपर्ने देशभक्त नागरिकको रूपमा प्रतिस्थापित र स्वाभिमानलाई उठाएर लिएर जानुपर्छ भन्ने गरी हामीले यो ढङ्गबाट नगरपालिकाबाट पहल प्रयत्नहरू गऱ्यौँ।
खोलामा अनाधिकृत नदीजन्य दोहन र तस्करको गिरोहलाई निस्तेज गर्न भन्दै नगरपालिकाले फागुन 11 गते चौथो पटक पुनः ठेक्का आह्वान गरेको थियो। चौथो पटक ठेक्का आह्वानमा नगरपालिकाले रेट घटाएर 1,84,00,000मा ठेक्का आह्वान गरेको थियो। तर हालसम्म कसैले पनि ठेक्का नलिएकोले खोलामा गैर कानुनी रूपमा खोलाको दोहन भइराखेको छ। खोलाको अनाधिकृत दोहन रोक्न नसक्ने नगरपालिका र स्थानीय प्रशासनले यतिखेर स्थानीयवासीहरूको अवरोधले गर्दा खोलाको ठेक्का लाग्न नसकेको दावी गर्दै आएको छ। अर्जुनधारा नगरपालिकाका मेयर भन्छन्, स्थानीयहरूले ठेक्कामा अवरोध गरी आफैले मनोमानी खोला उत्खनन गर्दा समस्या उत्पन्न भएको हो।
आफ्नो नम्बरीमा तपाईँहरूले खानी खनिज दर्ता गरेर आइई प्रतिवेदन तयार गरेर नगरपालिकाबाट सिफारिस गराएर जिल्ला समन्वयबाट स्वीकृत गराएर आफ्नो आरबिएम तपाईँहरूले राज्यलाई रोयल्टी तिरेर बेचबिखन गर्न पाउनुहुन्छ, तर जथाभावी गर्न पाउनुहुन्न भन्दाखेरि यो कुरा पनि बल्ल बल्ल बुझाउँदै अब चाहिँ बुझ्ने अवस्थामा पुगिरहेको कुरो हामीले अनुभूति गरेका छौँ। र भर्खरै मात्रै हामीले 3 पटकसम्म ठेगाना लागेपछि उपप्रमुखज्यूको अध्यक्षतामा सम्बन्धित वेत्ता, भूगर्भविद अनि कानुनविद, प्रमुख प्रशासकीय अधिकृत वडा नम्बर 3, 6, 10 को वडा अध्यक्षज्यूहरूको एउटा आयोग बनायौँ। त्यो आयोगले शिरपुसर सबै हेरेर त्यो आयोगको प्रतिवेदन हामीले पेश गऱ्यौँ।
हो, यतिखेर झापाको अर्जुनधारा नगरपालिकाले आफूले बिरिङ र टाइटिङ खोलामा नदीजन्य पदार्थको ठेक्का कायम गर्न नसक्दा यसको दोष स्थानीयहरूलाई दिँदै आएको छ। स्थानीयवासीहरूले खोलामा भएको नदीजन्य पदार्थको आफै उत्खनन गरेर नगरपालिकाको काम कारबाहीलाई प्रभावित पारेको भन्दै यतिखेर नगरपालिका मूक दर्शक बनिरहेको छ।
नगरपालिकाका जिम्मेवार पदाधिकारी स्थानीयलाई दोष देखाउँदै गैर जिम्मेवार जवाफ दिइरहेका छन्। आफ्नो क्षेत्रमा पर्ने खोला अवैधानिक दोहन हुँदा पनि नगरपालिका मौन रहनुले मिलेमतोको सङ्केत गर्दछ। ठेक्का सम्झौता नगरी नदी दोहन खुल्ला हुँदा स्थानीय तहले करोडौं रकम गुमाइरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। झापाको अर्जुनधारा नगरपालिकामा पर्ने बिरिङ र टाङटिङ खोलाले बगर बनाएको क्षेत्र पनि विवादित छ। स्थानीय तहले तटबन्धमा चासो नदिँदा खेतीयोग्य जमिन बगर बनेको हो। स्थानीयले खोला भएको क्षेत्र आफ्नो लाल पूर्जामा पर्ने दावी गर्दै आएका छन्। लाल पूर्जा भएको जमिन भएर बग्ने खोलाको गैर कानुनी तरिकाले दोहन भइरहेपछि सर्वसाधारण असन्तुष्ट बनेका छन्।
बिरिङ र टाइटिङ खोला आसपासमा बसेका स्थानीयहरूको पनि आफ्नै तर्क छ। स्थानीयहरूले खोलाले आफ्नो पहिलाको धार परिवर्तन गरी खोला निजी जमिन भएर बगेको स्थानीयहरूको तर्क छ। खोलामा बाँध बाँधेर खोला नियन्त्रणमा सहयोग गर्नुको साटो नगरपालिकाले आफूहरूलाई उल्टो आरोप लगाएको स्थानीयहरूको गुनासो छ। बिरिङ र टाइटिङ खोला निजी जमिन पनि भएर बगेकोले सो स्थानमा आफूहरूको पनि अधिकार हुनुपर्ने केही स्थानीयवासीहरूको माग छ।
हाम्रो 1-1.5 बिघा जग्गा थियो, अब खोलाले काट्यो होइन, त्यसमा जालीहरू छैन, तटबन्धन छैन, लग्यो। अहिले हामी त्यस्तै होइन, कुलो पानी आउँदैन, त्यो अलिअलि भएकोमा पनि अब सुक्खा लागेर कलमा पानी आउँदैन, त्यो तटबन्धन छैन। अब दिनदिनै खोलो गइरहेको गइरहेकै छ, त्यही छ क्या अहिले होइन। कुलो पानी आउँदैन, त्यो अलिअलि भएकोमा पनि अब सुक्खा लागेर कलमा पानी आउँदैन, त्यो तटबन्धन छैन, अब दिनदिनै खोलो गइरहेको गइरहेकै छ, त्यही छ क्या अहिले।
हामीलाई राम्रो पनि हो। एक कुरा के भने हाम्रो ठिक अब आफ्नो जग्गा जो कि अब आफ्नो नम्बरी परेको ठाउँमा त किनभने जो अब त्यहाँबाट चाहिँ उठाउँदाखेरि जुन अब अहिले उसको के अरे बराबर नगरपालिकाले जुन ठेका लिन्छ, जुन पैसाको त्यो जस्तै अब अहिले लगेर चाहिँ यहाँबाट ट्र्याक्टर कति पैसा लिन्छ होइन, जस्तै त्यो किसिमको पैसा दिँदा पनि भइहाल्छ क्या। त्यो जुन जग्गावालालाई चाहिँ त्यो जग्गैबाट लानुपर्ने खण्डमा त, तर जग्गाबाट लानुपर्ने आवश्यकता त्यति देखिँदैन। यहाँबाट यहाँनिर उठाउनु दिएका छैन। यो कस्बाईदेखि यहाँ चाहिँ यो खोलालाई यहाँ तल बान्सामा उठाउनु दिएका छैन जोडीसम्म। त्यहाँबाट चाहिँ उहाँहरूलाई अब यहाँबाट उठायो भने हामी पक्ड्यौँ भने 1100 रुपियाँ अनिवार्य जरिमाना गर्छौँ।
बट्टा के अरे लागेको पनि छैन होइन। अब हामीले के अरे दिने कुरो पनि त आएन, ठेक्का दिने कुरो पनि आएन होइन। अब यो खोलामा के अरे गिटी बालुवा जतिसम्म के अरे उठाउँछ त खोलो गहिरेर झन् साह्रो धार लागेर आउँछ, काठ लागेर। अनि त्यही उसले के अरे अहिले अब हामीले दिएका पनि छैनौँ, तर ट्र्याक्टरवाला के अरे आउँछन्, के अरे उठाउँछन् लान्छन्। अब कति बाँध्नु, कति झगडा गर्नु, यहाँ नउठाऊ भन्दाखेरि उनीहरू नै रिसाउँछन्, त्यस्तै छ अब के।
यतिखेर नगरपालिका र स्थानीयको किचलोले ठूलो आन्तरिक आय सङ्कलन हुने खोलाहरूमा ठेक्का नलाग्दा नगरपालिकाको विकास प्रभावित हुने निश्चित छ। उता केही स्थानीयहरूले आआफ्नो दाबी गरिएको खोलामा परेको जमिन क्षेत्रमा नदीजन्य सामग्रीको उत्खनन तथा सङ्कलन कार्य गरिरहेका छन्। स्थानीयहरूको कुरालाई मान्ने हो भने उनीहरूको सयौं बिघा जमिन खोलामा परेको बुझिन्छ। तर यदि स्थानीयले आफ्नो नम्बरी जमिन खोला बन्यो भनेर सो ठाउँमा नदीजन्य पदार्थको उत्खनन गर्ने हो भने खानी दर्ता गरेर कानुनी रूपमै आउनुपर्ने जिल्ला समन्वय समितिको तर्क छ।
खनिज ऐन छ, त्यसको प्रावधान, त्यसको चाहिँ कार्यविधिहरू, त्यसको प्रक्रिया पुरा गरेर खानी दर्ता गरेर खनिज ऐन अनुसार, खानी ऐन अनुसार चाहिँ प्रक्रिया पुरा गरेर अगाडि लैजान पर्छ। मेरो नम्बरी जग्गा मैले जे पनि गर्न पाउँछु भन्ने जुन खालको प्रवृत्ति देखिएको छ, यो गलत प्रवृत्ति हो। यसलाई रोक्न स्थानीय तहहरूलाई पहल गर्न र त्यसलाई रोक्नका लागि हामीले स्थानीय तहहरूलाई भनेका छौँ, खास गरी गाउँपालिका नगरपालिकाहरूलाई भनेका छौँ र यसलाई रोक्नका लागि हामी जिल्ला समन्वय समिति लाग्छौँ। यो विषय एउटा भयो। अर्को सबैभन्दा पहिले चाहिँ इच्छा शक्तिको कुरा हो। नगरपालिकाले यदि इच्छा शक्तिका साथ यो समस्या समाधान गर्ने हो भने समाधान गर्न सकिने गरेका सूत्रहरू हामीले नगरपालिकालाई भनेका छौँ। त्यसमा उत्खननको कामलाई सामुदायिकरण गर्न पनि सकिन्छ। जसरी हामीले सामुदायिक वनहरू समुदायलाई हस्तान्तरण गऱ्यौँ, जसका कारणले समुदायले वनमा भएका चाहिँ काठहरू दाउराहरूको पनि उपयोग गर्ने र त्यसको संरक्षण पनि गर्ने, जसरी सामुदायिक वनहरूको कन्सेप्टमा काम भयो। नेपालमा आज एउटा समुदायले गरेको उत्कृष्ट कामको रूपमा सामुदायिक वनहरू छन्। त्यसै गरी हामीले नदीलाई पनि सामुदायिकरण गर्न सकिन्छ।
अर्जुनधारा नगरपालिकाले गत वर्ष बिरिङ र टाइटिङ दुवै खोलामा 2 करोड 50 लाख रुपियाँ बराबरमा ठेक्का लगाएको थियो। गत वर्ष पनि स्थानीयले खोलाको उत्खनन गर्न बाधा पुर्याएका थिए। स्थानीयको बारम्बारको अवरोधले ठेक्का रकम बराबरको नदीजन्य सामग्रीको उत्खनन गर्न नपाएको भन्दै अर्जुनधारा नगरपालिका र ठेकेदारहरूबीच विवाद समेत भएको थियो। गत वर्षको विवादका कारण यस वर्ष ठेकेदार कम्पनीहरूले खोलामा नदीजन्य पदार्थको ठेक्का नहालेको व्यवसायीहरूको भनाइ छ।
हामीले 2 दिन अगाडि प्रमुख जिल्ला अधिकारीज्यूकोमा पनि र समन्वय समितिका अध्यक्षज्यूकोमा पनि र त्यहाँ दुईटै कार्यालयमा हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ र हालै 2 दिन अगाडि हामी अर्जुनधारा नगरपालिकामा एउटा बृहत भेला बसेर त्यसमा अब बिरिङ खोला उत्खननको लागि एउटा व्यवस्थापन गरिदिनु हुन हामी मेयर साहबलाई र त्यहाँका स्थानीयवासीलाई अनुरोध गर्दै अब खोला ठेक्का लाग्नुपर्छ भनेर हामी त्यसको एउटा समिति पनि बनिरहेको छ। सायद अब नगरपालिकाले आह्वान गर्दैछ, अब लगानी सुनिश्चित भएको खण्डमा खोला ठेक्का लाग्छ भन्ने मलाई लाग्छ।
यतिखेर बिरिङ र टाइटिङ खोलामा नदीजन्य पदार्थको ठेक्का नलाग्दा अर्जुनधारा नगरपालिकालाई ठूलो आन्तरिक आय गुम्ने खतरा देखिएको छ। उता स्थानीय र विभिन्न व्यक्तिहरूबाट मापदण्ड विपरीत भइराखेको बिरिङ र टाइटिङ खोला दोहनले ठूलै प्राकृतिक समस्या निम्ताउने खतरा पनि निश्चित छ। खोला दोहन गर्नु पर्यावरण र सुन्दरता बिगार्नु पक्कै राम्रो होइन। यतिखेर खोलामा ठेक्का नलाग्नुमा केही टाठाबाठा, बालुवा गिटी ढुवानी गर्ने व्यवसायी र स्वयं नगरपालिकाका केही प्रतिनिधिको मिलोमतो र आर्थिक साँठगाँठ पनि हुन सक्ने देखिएको छ। नगरपालिकाको आय स्रोतको लागि आम्दानीको रूपमा खोला ठेक्का दिनु आफ्नो आवश्यकता होला। अर्कोतिर स्थानीयको जग्गा बिरिङ र टाइटिङ खोलामा परेको पनि होला, तर यी दुवैको घिचलोले अहिले बिरिङ र टाइटिङ खोलामा अनाधिकृत दोहन हुँदैछ, पर्यावरण बिग्रदैछ र ठूलो आर्थिक चलखेल हुन सक्ने सङ्केत समेत देखिएको छ।
झापाको अर्जुनधारा नगरपालिकाले गत वर्ष बिरिङ र टाङटिङ दुवै खोलाबाट 2 करोड 50 लाख रुपैयाँ आम्दानी गरेको थियो। यस वर्ष व्यवसायी र जनप्रतिनिधि बीचको मिलेमतोको शैलीमा खोला दोहन भइरहेको छ। अवैधानिक खोला दोहन हुँदा पनि जनप्रतिनिधि मौन रहनुले थुप्रै आशंका गर्ने ठाउँ दिएको छ। ठेक्का दिन नसकेको स्थानीय तहले मापदण्ड नतोकेको मात्रै होइन, क्षेत्राधिकार समेत बनाएको छैन। व्यवसायीले मन लाग्दी खोला दोहन गर्दा बस्ती नै सङ्कटमा पर्ने खतरा बढेको छ। अवैधानिक खोला दोहन हुनुले स्थानीय तहको मौनता यसमा अझ बढी देखिँदा यो विषयलाई सामान्य मान्न सकिन्न। अवैधानिक खोला दोहन रोकी विस्तृत अनुसन्धान गर्न आवश्यक छ। हौस् त, झापाबाट संवाददाता सन्तोष नेउपानेको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।